गेट निकाल्नु नि। गाइस, हामी चाहिँ लगभग
भाइको स्कुटीको टाउकोमा आउँछ क्या।
आइसकेको छ गाइस।
झन् चक्करमा।
देखिन्छ
ओहो, बाटो त राम्रो देखिरहेको छ।
तपाईँ पानी
आमा, कति स्पिड गरिदिएँ म।
तपाईँ सिधा बस्नु ल।
ल, कति धेरै यो भिडियो बनाउनु चक्कर आयो। हेलमेट देखिँदो रहेछ यसरी, फेरि भाइको ठुलो देखियो नि त मोबाइल, यत्रो चौडाइ देखियो अनि सब देख्यो हेलमेट सेलमेट।
चौडाइ नै बनाउने कि त्यो भलक भनेको चौडाइ नै हो।
हेलमेट देखियो नि त फेरि त। लाज लाग्ने यार हेर्ने मान्छेहरूले।
मान्छेले हेर्छ केही नै हुन्न।
भाइले यस्तै गरे र काठमाडौँबाट आउँदाखेरि यस्तै सेम मोबाइलले अनि यस्तरी लाज मानेन है भाइ त।
अँ, यस्तै गर्ने हो। कहाँ लाज दाइ, भलगर भएपछि मान्छे लाज मान्ने कुरा आउँछ दाइ।
अँधेरो अँधेरो देखिन थाल्यो। अघि न भन्छ नि भाइले भन्न पनि यस्तो बत्तीको झिलमिली आएको थियो नि राति त फेरि खतरा देखिँदो रहेछ। मेरो हात उता लानुपर्ने कि भाइको हेलमेट आउँदो रहेछ अनि
मैले मजाले समात्ने फेरि झर्ला।
म त हल्का समातिदिनु फेरि एउटा हातले।
किन कति बाटो छ कि समात्न एउटै हातले समात्ने तर पल्ले तालले समात्ने कि दाइ।
राति यस्तो राम्रो देखिन्छ फेरि पुरै
है गाइस, हामी लगभग हाइवेमा आइसकेको छ।
हल लेखा कि के गरे?
काम भयो हल्ले तपाईँको त्यो अघि मैले भने ठाउँमा जानुभयो यो हात्ती निकाल्नु।
हात्ती।
ल गाइस, बबाल आइदिरहेको त्यो अघि ठाउँमा गएको तपाईँ?
अँ, त्यही ठाउँमा स्टप थियो, त्यही ठाउँमा त।
उ त्यो के त्यो अलि त्यो 5.3मा गएको तपाईँ?
अँ, त्यत्रै ठुलो छ के।
ए यहाँ चन्दन अहिले खानुभयो त, चन्दन त्यहाँ खाँदाखेरि उति दामी भलक बनाउँछु मैले।
त्यो त त्यो हेलमेट आइरहेको थियो त। एक साइडमा त देखाएको मैले त, यतातिर उतातिर।
तपाईँ जानु न, मुइ त फेरि सिन लडाउँछ लडाउँछ तपाईँ, मुइ त नि कसो उफ्री हाई गरिरहेको, म हाई गर्छु कि एउटा केटीले चिङ, तपाईँ पनि केटै गर्छ चिङ।
देखाइरह।
हाई यस्तो गर्छ त्यस्तो गर्दैन तपाईँले यार।
हो र,
हाई गर्छु म त्यो एउटा राम्री कुन चाहिँ हो त्यो काम उतै होला नि।
हो र, आँखै धन्नै
हाई यस्तो गरेर देखेँ तपाईँले, म त्यस्तै त नि यस्तै दोकानतिर देखायो नि क्या त, दोकानतिर नि हल्का टेन्सन भयो फेरि एकचोटि फर्काएर गर्नुपर्ने।
आफ्नै सिकायो। भलगर रहेछ भने होला पक्कै।
तपाईँले स्पिड चलाउनु आउन न, मैले गर्छु कि
भलगर पहिल्यै सिकाएन भाइले के गर्नु होला भन्दैन।
खै अन्त देखाएकै छैन। ए भयो तपाईँ पनि सक्दैन, भलक बनाउनु थाहा भइसक्यो।
अनि भाइले पो चारैतिर भ्याउँछु म त।
भाइले मैले कार्टुन जान कसरी भयो
अनि टुक्का हाई गरेको देख्दै देखेन, भलगर भन्यो होला या।
भने नि भनिहाल्छ, जसले नि भन्छ कि अहिले जमानै त्यसको छ तपाईँको म्याक्सिमम् मान्छेको त अनि भलगरै हुन्छ नि, हल्का क्यामेरामा आइपुगिन्छ कि भन्ने मान्छेको हुन्छ क्या इच्छा।
अँ त नि। अँ ल गाइस, हामी सौरा आइपुग्यो। भलग चाहिँ राम्रो भएन, आज बनाउने मान्छे अर्कै परे।
तपाईँ भलगर त यहाँ पो कतिले हेर्नु पऱ्यो जुम गरेर
भलग नेम त थाहा छँदै होला, 5 मिलियन।
5 मिलियन अब तपाईँ पुग्न लाग्छ त, अब यो कैसन तोड्नु पर्छ भन्ने अब गाडी छ, गाडी सर गाडी देखाइदिनु
यस्तो ध्यानै गएको छैन मेरो, एक ठाउँमै राखेको थिएँ।
तपाईँ कहाँको देखाउनु गाह्रो
हेरे लाजै लाज।
अब भाइले गर्नु।
स्टप गरिदिउँ।
गाइस, यस्तो सौरा देखाउँछु म, सब सौरा देखाउँछु ल। कहाँ अब बेलुका भइसक्यो पार्टनर यार, सब भलक देखाउँछु ल। यो चाहिँ हाम्रो यता चितवन सौरा खोला फेरि लास्टै बढेर रहेछ। लगभग एक महिनापछि आइपुग्यो होला हामी यहाँ है। ठाउँ चाहिँ यस्तो दामी छ। दाजुभाइ मात्र, पहिला चाहिँ अर्को दाइ हुनुहुन्थ्यो, अब अर्को दाइ चाहिँ अलिकति कामले गर्दा चाहिँ बाहिर जानुभयो।
टिभीएस यो चाहिँ अलिक नयाँ हाले है, यो चाहिँ अब तपाईँको नयाँ हाले यो चाहिँ। अन्त यस्तो बबाल छ दाजुभाइ यहाँ गाइस, हल्का अब रमाइलो। अब बेलुका 8 बजी आउँछ यो भिडियो, सबै 8 बजी आउँछ, भिडियो 8 बजी आउँछ। यसरी क्या त यहाँ तपाईँ ट्याक्क समात्दाखेरि जहिले क्यामेरा यसो समात्नुपर्छ कि बल्ल राम्रो आउँछ।
सिधा पनि हान्दै
त्यहाँदेखि कस्तो दामी देखिरह। यहाँ चाहिँ अस्ति आउँदाखेरि चाहिँ मैले भिडियो बनाउनै पाइनँ कि, अस्ति तपाईँको मोबाइल ल्याउने बिर्सेछ मैले। अब के चप्पलमा आउनु पऱ्यो है, चप्पलमै आउनु पऱ्यो।
हेलमेटै लिएर हिँडेर अरूले पनि हेलमेट लिएर हिँड्दो रहेछ।
यहाँ चाहिँ हल्का खाने ठाउँ हो कि यो चाहिँ खाने होइन, अब रमाउने हल्का यही अब
ऊ हेर त आमा त्यहाँ हेर, हेर आमा हो, हेर त पहिले आउनु पर्थ्यो नि।
खै ऊ जरायो टन्नै रहेछ यो भ्यू चाहिँ टन्नै रहेछ क्या है। अब त्यो अलिकति अँध्यारो हुन्छ। अब भोलि चाहिँ अब नेक्स्ट भ्लगमा यहाँ यो पुरै त्यो हरिणहरू के यो पानी खान आएको बेलुकामा,
यतै गयो जानु।
बेलुकामा यस्तो पानी खान आएको हो।
भोलि अलि हेर त गोही कति दाउमा बस्यो होला गोही, गोही उहाँदेखि दाउ गरिरहेको।
अलिकति अँध्यारो भयो कि टन्नै आएको है, किरा जस्तो क्या।
अँ त बाघले आक्रमण गर्यो भने त भागा होला नि त।
यहाँ चाहिँ अलिकति कुहिरिनेहरू चाहिँ बढी छ यहाँ चाहिँ। यो त पुरा नयाँ बन्दैछ क्या, सस्तो अँध्यारोमा आइपुग्यो हामी।
विदेशीहरूलाई मजा आयो हेर्न है, सब आउँदो रहेछ नेपालमा त नजिक।
त्यो गाइस बेलुका 8 बजी आउँछ भिडियो है, एकदम दामी तरिकाले आउँछ भिडियो, सबैजना आउनु होला। दाइ चाहिँ यहाँ दाइ यत्तिको बस्दा ठिक्क तपाईँ पनि देखिन्छ कि दाजुभाइ हो। अब टक्क रमाइलो हान्नुपर्छ। अहिले त म चन्दन चटपट भन्ने पनि यतै छ। ल हामी कति महिनामा आयो त यहाँ
धेरै भयो नि।
है, धेरै भयो नि। हाम्रो साथी चाहिँ उहाँ बसिरह, अनि यहाँ चाहिँ यो टक्क सौरा हो। कस्तो आयो त हेर्नु त, राम्रो छ
अँ
बवाल आउँछ क्यामेरामा चाहिँ 3 लाख 3 लाखको मोबाइल। अनि यो मैले सिकेँ नि त युट्युबमा हेरेर, यसै समातेँ भने तपाईँको ठ्याक्क मैले फर्काउनु पऱ्यो भने ठ्याक्कै यसरी फर्कियो कि होइन।
औ ठ्याक्कै देखिँदो रहेछ।
अनि फेरि मैले अब यसलाई फेरि मैले हात घुमाउनु परेन कि, यसलाई मात्र घुमाउने टक्क यसरी है।
अँ
ठ्याक्कै यो नि सिकेँ कि मैले, नआउँथेन मलाई। अहिले तपाईँले समात्थेँ नि त्यसरी समात्थेँ कि मैले यसरी। यो चाहिँ अब टक्क यस्तो भइसक्यो, ठ्याक्कै हात लम्बै यसरी घुम्दो रहेछ कि, अनि आफ्नै ठिक फेसमा पर्छ कि यो। यो चाहिँ अहिले नयाँ हालेको गाइस। यो यति सिकेपछि भोलि गएर भ्लगरै बनिहाल्यो भने ठिक हुन्छ नि त होइन। यो चाहिँ यस्तो बबाल है, यो चाहिँ ढुङ्गाले बनाएको कि, ढुङ्गाले खोपेर बनायो यो।
एकै ठाउँमा छ यहाँ बाघ।
ल दाइ त्यहाँ उभिनु तपाईँ एकचोटि, यसै कति तपाईँको फोटो पनि लिन पाइयो क्या। हो अँधेरो अब फोटो खिच्न त हुन्थ्यो, तर भ्लगरमै दामी आएर यो। अर्को नेक्स्ट भ्लगमा चाहिँ मैले दिउँसोको भिडियो देखाउँछु। यहाँ चाहिँ यस्तो ल अब
यता हुने मान्छे त्यत्तिकै रातिमा है यतातिर बस्न आयो भने सजिलो कि है, बस्यो गफ हान्यो
यो चाहिँ आर्मी क्याम्प हो। दाइ कस्तो लागेको त आजको
रमाइलो लाग्यो नि। यतिखेर आमा सब भनेको चिज सबै देख्न पाइयो।
नाइटमा? नाइटमा चाहिँ हामी खासै आइदिएन कि, किनकि नाइटमा फुर्सद नै हुँदैन। दाइको अफिस टाइम अब छुट्टी यतिखेर हुने हो, अब 5 बजी छुट्टी हुन्छ, अब घर जानु पऱ्यो, फेरि फ्रेस हुनु पऱ्यो।
अँ त्यही हो, आजै भयो होइन।
आज चाहिँ हल्का, आज के चौथी के रहेछ नि त आज, त्यही बिदाको दिन पऱ्यो कि आज।
अँ त्यो ए अँ दत्युन टोक्ने थियो क्या।
ओ त्यस्तै के हो, हिजो फेरि गणेशको पूजा गर्ने दिन रहेछ नि त।
ए अँ चतुर्थी थियो क्या, त्यही भएर
त्यति भन्दा यति हाम्रो चाहिँ यहाँ उहाँबाट चाहिँ ठ्याक्क मैले सबै देखाएँ कि त्यही हो क्या दाइ, सबै के हो त्यो।
छपक्कै हो क्या,
यहाँ अब त्यो उहाँ हरिङ छ गाइस है, हरिङ जुम गरेको हो, तर अलिकति देखिँदैन कि अँधेरो छ नि त। तर 2 लाखको मोबाइलले चाहिँ फेरि देखाउँछ, क्लियर देखाउँछ, आँखा टल्काएर राख्यो कि यस्तो लाइट छ गाइस होइन।
छपक्कै। राति त टल्किन्छ होला तिमीको आँखा,
बगल टल्किन्छ। अनि अब
गोहीले समात्छ होला यार।
सौरा हो। अब म चाहिँ खासमा चाहिँ आफूलाई चाहिँ धेरै देखाएको छैन, किनकि अब यहाँ त खासमा गरी अब भ्यू देखाउने हो नि त, यहाँको पानीहरू यताउति खोलाहरू देखाउने हो, त्यही भएर खासै मैले धेरै देखाएन कि। यो बहिनी चाहिँ टक्क यस्तो बसिरहेको चाहिँ गुइँ हो कि, यो गुइँ हो कि गुइँ। ल हेर्नुहोस् न यस्तो गुइँ सब हातले अस्ति हामी आउँदाखेरि त्यहाँ बनाइरहेको थियो नि त है।
आइसक्रिम खाने हो?
नखाने यस आइसक्रिम खाने भने अलिकति अब किन आइसक्रिम बिक्री भइरहेको नि कि दिनभरि बस्छ, दिनभरि चाहिँ एउटा आइसक्रिम बिक्री हुन्छ। एउटा भइरहेको थियो नि मैले अस्ति बचाएको थियो, कहाँ गएछ?
चाडपर्व आउला फेरि जान्छ होला, पालै पालै घुम्छ भनेको थिएँ नि।
अनि मैले चिनेको
खिचा त कस्तो क्या विदेशी हो र
नेपाली हो। रश्मिता, रश्मिता, रश्मिता दिदीसँग आएको छ
पिरो हो क्या हो? को रश्मि?
मैसँग पढाएको दिदी, शैलेशको नातेदार पर्छ कि। बुढोसँग होइन, बुढोसँग डिभोर्स भयो नि बिचरा, अस्ट्रेलियाको भन्यो। यहाँ चाहिँ टक्क अब
कहाँको रहेछ?
अस्ट्रेलियाको भन्यो, भलक बनाएर फेरि के पछि तिनीहरूले हेऱ्यो नि तनाव हुन्छ।
त्यो बाघ जस्तो देख्यो।
अरे यस्तो सरल त त्यहाँ गएर उभिँदा एकचोटि। हो ल, त्यो चाहिँ पछि फोटो। यस्तो डग छ है, यस्तो ठुलो डग छ, बाघ जस्तो छ।
ए भिडियोमा हाल्नु फोटो चन्दनलाई कति धनी बनाउने।
चाहिँ त्यो त बिचरा त्यहाँ चाहिँ चन्दन खाने भने फेरि दाइले एकदम मान्छेहरू इमान्दार छ कि, हेर्दा त्यस्तो देखिँदैन, पैसा त छ तर भए पनि दाइले चाहिँ पैसा भन्दा नि आफ्नो इमान्दारी बेचौँ भन्ने छ क्या दाइको सोच चाहिँ फेरि। त्यही भएर नि अब राम्रै हुन्छ।
त्यो मलाई खाइ खाइ त्यो धनी भइसक्यो। पानी पनि 40को बेच्छ।
कतिखेर आयो?
भर्खरै आयो।
म भर्खर एकछिन त्यहाँ टाढातिर आउने काम थियो अनि यस्तो पसौँ कि भनेर।
ए त्यतै घुम्दै आयो अनि के गरेर नि त उयो गरेर?
हल्कै भिडियो बनाएर भ्लग बनाउनु
ए ऊ हेर न, ऊ बिचरा हेर कसरी बसिरह।
अब यहाँ चाहिँ बिचरा एउटा अङ्कल चाहिँ बिस्तारै बसिरहेको रहेछ। अनि चटो खानु पऱ्यो। चटो बनाइदिनु त, कोही आएन त किन हो?
मान्छे
छैन, आउँछ आउँछ होला। अहिले कस्तो ठाउँमा राखेको थियो नि तिमीले अनि?
पहिला यता राख्थ्यो,
ए
अँधेरो अँधेरो देखिएन।
खान त यहाँ नि आउनु त आउँछन् मान्छेहरू। धेरै पिरो चाहिँ नहाल है, अलिकति डल्लो खुर्सानी रहेछ, फेरि लोत पर्ला नि खाएर।
काँक्रो छ भने नहाल है,
यहाँ चाहिँ हल्का
काँक्रो मिठै लाग्छ हामीलाई, राम्रो लाग्छ।
काँक्रो चाहिँ नहाल्नु। पहिला काँक्रो हाल्थेन है कसैले नि, अहिले काँक्रो हाल्ने चलन रहेछ। त्यो काँक्रोले चाहिँ अलिकति तपाईँको यसको स्वादहरू चाहिँ हटाइदिन्छ कि।
काँक्रो खा जस्तो लाग्थ्यो। कता भन्ने चाहिँ
अस्ति चाहिँ कि बत्ती नि बाल्नुपर्छ नि यहाँ चटपसँग।
त्यो शैलेश हामीसँग फोटो खिच्दा हिँड्थ्यो नि, त्यही जस्तै लागिरहेको
हो र।
त्यो कि फोटो हामी गर्न हिँड्थ्यो नि अस्ति मलाई शैलेशहरूसँग बस्यो नि,
हो, यही हो कि यो बहिनी हो, त्यही त नि।
त्यही हो र शैलेश म त
ओ अनि एउटा यसको बहिनी गएको नि पातली, यही हो।
यही पो हो। अनि यसो बिहा यसले त हाम्रो भान्जालाई मन पराउँथ्यो भने होइन?
हो नि त, हो मन पराउँथ्यो। नेक्स्ट भ्लगमा गाइस आइसक्रिम खाएर चाहिँ सकिसक्यो। अब चाहिँ हामी जान लाग्यो, घर जान लाग्यो गाइस। अब क्यामेरा चाहिँ दाइले समात्छ है। अब कस्तो कस्तो नि हो, यत्तिकै समात्थ्यो, यस्तै समात्छ नि अलिकति। यस्तै अहिले मजाले समात्छ हो। ल यति गर्नु त, गर्नु त, गर्नु त, गर्नु त आफूतिर।
ए हो,
ए भयो, अति नै घुमाएछ। ए अब यो अलिकति अब गर्नु त, ओ निकाल्न चाहिँ खोज्यो बल्ल, यति मात्रै आउँछ।
हातै बाङ्गो गर्छु मैले, सिधै हुन्न।
हात अति नै गऱ्यो तपाईँले।
भिडियो गइरहेको रहेछ फेरि।
फोटो दामी आएको
अहिले कुन लाइटमा भएको थियो?
ठिक छ, आउँछ। नाइटको हो कि नाइटको फोटो
नाइटको। ल गाडी स्टार्ट भयो हाम्रो।
मान्छे आइदिएन रे।
हँ?
हो, सिधा बस्नु है फेरि।
सिधा देखाउनु पऱ्यो नि त बरु, यता देखाउनु कि यता?
छड्के।
सिधा देखाउँदा मेरो टाउको आयो नि त होइन, यता देखाइदिनु।
अगाडि यसो देखाउन मन लाग्ने कि त मेन त
अगाडि अगाडि परेन। अनि यतापट्टि अघि टिपेको यता
स्वाट्टैलाई काटिदिरहेको एक्कासी।
खास चाहिँ माथि देखाइदिन्छ।
अलिकति यो चाहिँ ठाउँ अलिकति ओगटेको कि यहाँ चाहिँ अलि अँधेरो देखिन्छ कि यो सायद यो होटेल एउटा जग्गा यो सबै होटेलकै हो क्या, त्यही भएर कि यत्रो ठुलो हो कि है। नत्र यहाँ नि घरहरू भए भए अलि उज्यालो देखिन्थ्यो, यहाँनिर चाहिँ अँधेरो।
यहाँ नि अलिकति राख्न पर्ने हो बत्ती।
अँ त नि।
उयोहरूले ध्यान दिएन।
यता त उतो बत्तीहरू भए भएर बिजुलीको यो हुन्छ।
थर्के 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 मैला
गयो है त, ल ल गयो।
यतापट्टि देखाउँदा यतापट्टि देखाउँदा यहाँ।
फेरि उसलाई गरे जस्तो हुन्छ भयो, छोडिदियो अब।
यहाँ भलगर भनेको देखाउने हो मान्छे।
अनि अघि पनि त्यही गरेँ, यिनीहरू केटाहरू त्यही हो, फेरि मैले हाई गरेर देखेर गरेँ भन्ला। अझ हात चला जस्तो गरिदिनु पर्छ कि हो यही हो, यस्तो यस्तो ठाउँ हो बोले जस्तो क्या। यो गरे यस्तो हुन्छ है, त्यो गरेर एउटा हात देखा जस्तो यता त्यतिको ढुङ्गा उता जान्छ भन्छ त्यहाँ। ए त्यो ठाउँ गइसक्यो।
गइहाल्यो त फेरि कता कता देखाउनु पर्छ पनि भएन।
मैले फेरि मैले ट्याक्कै याद गरेर
तपाईँलाई भलग बनाउनु नि होइन तपाईँले त।
मैले झन् ठाउँ त चिनेँ भन्नुहोस्, त्यो अर्को सेतो कपडा लगाएर बसेको चाहिँ हो।
हो, त्यही हो कि।
हो र।
त्यहाँ तैँले देखाउनु त्यहाँ हाई गरेपछि अलि राम्रो भलगमा राम्रो हो, यो बनायो भन्ने अब राम्रो।
मैले फेरि त्यो त्यता हेरेँ अनि हात यस्तो गरेँ झन् यस्तो ब्युटिफुल भने जस्तो त्यो याद गरेँ कि तर क्यामेरा चाहिँ देखेन, यतापट्टि बोले जस्तो गरेर।
त साइको चाहिँ मान्छे यता क्यामेरा उता हात हल्ला तपाईँ। अहिले हामी कहाँ जानु थाहा तपाईँलाई? घर जान लाग्दैन?
कहाँ जाला?
घर जान ला।
घर।
एउटा 200को दामी घुमाउनु पऱ्यो।
नाइटको सौरा है यो नाइटको।
नाइटमा खासै आज भिड छैन मान्छेहरू चाहिँ।
भाइ बस्ने होटेल गइसक्यो है फेरि नाइटको।
म यहाँ अब टक्क रहिरहनु पऱ्यो।
यस्तो त बोलेको अब काटिहाल्छ भाइले, न त फेरि बुहारीले मार्ला।
बुहारीसँगै बस्ने हो।
चन्दनी कट्यो है, कट्यो नि खालि त्यसको भिडियोमा आयो क्या हामी चन्दनी।
मैले केही गर्दैन रहेछ क्या हावा तपाईँ खालि बाटो देखाउने। यसरी तपाईँ जित्ने कहिले भलगर बन्नु सक्दैन दाइ। भलगर भनेको क्या भनेको दुनियाँ देखाउने दाइ।
अब भाइले म सिकाएन, न त म चढाउँछु, भाइले बनाउँथ्यो त।
कुना कुना देखाउने दाइ भलगर भनेको कुना कुना।
आएन
तल मान्छेले ओहो अब के आउँछ के आउँछ भन्ने नि त।
के गर्ने, निमाम के अँधेरो भयो त।
अब निभाइदियो त्यो अहिले अलिकति पुल आयो भने चाहिँ हल्का खोल्नु कि अलिक उज्यालो हुन्छ।
ए पुलमा। ल हाम्रो भिडियो सुरु भइसकेको छ। राजके छेत्री भ्लग 5 मिलियन, एकजनाले फलो गर्नु 5 मिलियन।
पुल पुल ल मुनि पुलमा त राम्रो बत्ती नै हालेको छैन क्या अब।
पुल आयो है, ल है पुल आइसक्यो हो, तर अँधेरो देखियो।
अन्त पुलमा चाहिँ हल्का बत्ती हालेको कि भनेको, तर
यो त माथिमाथि नै बत्ती हुन पर्ने है।
त्यहाँ धेरै उज्यालो हाल्दैन कि, किनकि तपाईँको आँखा खान्छ नि त, त्यही भएर नि।
ए अझ माथिबाट ढाक्या जस्तो नि गर्न पर्ने, वा काठमाडौँले गरे जस्तो। अँधेरो सौराबाट निक्लियो गाइस।
उता देखाउन, उता मुनि सबै घुमाउनै आउँछ क्यामेरा। उता देखाउनु त्यो घाँटी।
यो
यति भन्दा हामी बिदा हुन्छ भन्ने।
त्यति हुँदै हामी बिदा हुन्छौँ। ल राजके छेत्री भ्लग हेर्दै गर्नु होला।
ल
यो भोलि अहिले 8 बजे आउँछ है। ल ल खिच्दिएँ मैले फेरि गङ्गा पाज नि, गङ्गा पाज है गाइस।
ल ल।
ल है त।
यार निभाइदिनु।
गर्नु गर्नु, भिडियो गर्नु न।
कति उज्यालो आएको त।
भिडियो बनाउनु।
लाग्यो है गाइस।
लाज मान्नु पर्दैन, अब फर्स्ट टाइम हो नि त दाइको क्यामेरा।
यस्तो केटीहरू हुन्छ फेरि।
केटीहरूले
कसैले आयो भन्छ फेरि यस्तो हुन्छ थाहा छ। ए, यता घुमाउँदिनँ क्या म फेरि, जस्तो आएको त्यस्तै राख्छु।
घुमाउनु पर्ने सट्ट के देखायो होला त।
ओहो। निभाउनु पऱ्यो गाइस।